जब काम नै गर्नु छैन भने जागिर किन खान्छौ तिमी? तिमी काम गर्ने कि नगर्ने?
के गल्ती भयो कि दाइ?
महिनाको 15 दिन त तिमी बिरामी नै भइरहन्छौ, यति धेरै बिदा लिन्छौ, के गरौँ म तिम्रो?
म यहाँ एक्लै बस्छु दाइ, घरका सबै मान्छेहरू गाउँमा बस्छन्, ठिक समयमा खान पाउँदिनँ, त्यसैले बेला बेलामा बिरामी भइरहन्छु दाइ।
अब तिमी नै भन, के गरौँ म तिम्रो? 15 दिनको तलब नै काटिदिउँ कि जागिरबाट निकालिदिउँ?
होइन होइन दाइ, प्लिज यस्तो नगर्नुहोस्, म भोलिबाट एक दिन पनि छुट्टी लिन्न, प्लिज मलाई नोकरीमा रहन दिनुहोस् दाइ।
ठिक छ, अहिले जाऊ काम गर।
हस् दाइ।
ओइ, कहाँ छिर्रा तिमी? आज फेरि ढिला आयौ?
दाइ घरमा खाना थिएन, त्यसैले चिया बिस्कुट खान गएको थिएँ।
यसरी कसरी हुन्छ है, सधैँ सधैँ ढिला आएर? आजबाट तिम्रो 15 दिनको तलब काट्दैछु म, बुझ्यौ? जाऊ गएर काम गर।
होइन होइन दाइ, त्यसो नगर्नुहोस्, यति तलबले त मैले यहाँको कोठा भाडा र खानपिन हेर्नुपर्छ दाइ।
अनि बाँकी पैसा त्यसै त्यसै उडाउँछौ होला होइन?
होइन दाइ,
अनि के त?
बाँकी पैसा घर पठाइदिन्छु, उता पनि पैसो हुँदैन, यति पैसा पनि पठाइन भने उता पनि खर्च कसरी चल्छ दाइ?
मतलब तिमी 15,000 तलबमध्ये आधी घर पठाउँछौ, अनि त्यो आधी पैसाबाट तिम्रो घर व्यवहार चल्छ त?
चल्दैन दाइ, महिनाको 8,000 त म घर पठाइदिन्छु, अनि बाँकीको 7,000ले यहाँको कोठा भाडा खाना सबै हेर्नुपर्छ दाइ। कहिलेकाहीँ त बिरामी पनि हुन्छु। साँच्ची भनौँ भने हुँदै हुँदैन दाइ, महिनाको अन्त्य आउँदा आउँदै कति दिन त मैले चिया बिस्कुटमै काट्नुपर्छ।
त्यसो भए तिम्रो घरमा कमाउने मान्छे अरू छैन?
हुनुहुन्छ नि दाइ, बुवा हुनुहुन्छ, घर बाहिर बस्नुहुन्छ, वेल्डिङको काम गर्नुहुन्छ। जब बाहिरबाट घर आउनुहुन्छ नि त्यसपछि एकैसाथ कुल पैसा ल्याउनुहुन्छ, अनि त हाम्रो घर पनि छतले बनेको हुनेछ।
त्यसो भए तिम्रो आमा घरमा एक्लै बस्छिन् त?
हजुर दाइ, घरमा आमा एक्लै बस्नुहुन्छ।
त्यसो भए तिमी उतै किन बस्दैनौ त आफ्नो आमासँग? त्यतै केही काम गर्थ्यौ, आमालाई सघाउँथ्यौ, यहाँ किन आयौ तिमी?
गाउँमा के नै हुन्छ र दाइ, उता त दिनहुँ कमाऊ दिनहुँ खाउको हिसाब चल्छ। त्यही दिनको 100-200 रुपियाँ आम्दानी हुन्छ मेहनत मजदुरी गरेर, यतिले कहाँ पुग्छ र दाइ? त्यही भएर त हामी जस्तो युवाहरू गाउँबाट घरबाट सहरतिर आउनु परेको हुन्छ, टाढा टाढा सङ्घर्ष गर्न आउनु परेको हुन्छ, ताकि हाम्रो घरको मान्छेले अर्काको खेतमा गएर पसिना बगाउनु नपरोस्, कसैसँग हात फैलाउनु नपरोस्, आफ्नो घर चलाउन सकियोस्। गाह्रो छ दाइ। घरमा जब आमाले फोन गर्नुहुन्छ नि तब हालखबर सोध्नु त बहाना मात्रै हो, वास्तवमा उहाँले यो सोध्न खोज्नु भएको हुन्छ कि पैसा कहिले पठाउँदैछस् भनेर। यस्तो ताल छ दाइ, के गर्नु, आफ्नो सपनाहरू पुरा गर्नु त दूरको कुरा हो, घरको खाँचो टार्दा टार्दै दिनहरू कटिराखेको हुन्छ हाम्रो। त्यसैले प्लिज दाइ, तलब नकाट्नुहोस् दाइ।
ल ठिक छ, तिम्रो तलब काट्दिनँ मैले, भइगयो, जाऊ अहिलेलाई काम गर।
हस् दाइ।
अनि सुन त, आजदेखि अर्डरको 20 रुपियाँ तिमीलाई दिनेछु, ठिक छ?